नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। पछिल्लो समय देशमा बलात्कारका घटना बढ्दो रूपमा आइरहेका छन्। प्रहरीको प्रतिवेदनका अनुसार देशभर 1483वटा बलात्कारका घटना भएका छन्। विशेष गरी अपराधिक घटना न्यूनीकरण गर्न के गर्नुपर्छ, हामी आज यिनै विषयमा छलफल गर्दैछौँ। यसका लागि इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख तथा डिएसपी प्रकाश सापकोटा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम विचार मन्थनमा।
धन्यवाद उपेन्द्रजी, यहाँलाई र यहाँको रेडियो प्रकृति एफएमलाई धेरै धेरै धन्यवाद।
डिएस साहब, पछिल्लो समय देशमा बलात्कारका घटनाहरू निकै बढ्न थालेका छन्। पछिल्लो समय त कञ्चनपुरको घटनाले बहुतै चर्चा पाएको छ। 2 महिना भइसक्यो, पीडितले न्यायको महसुस गर्न सकिराखेका छैनन्। त्यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
उपेन्द्रजी, यो बहुत सान्दर्भिक प्रश्न गर्नुभयो। बलात्कारका घटनाहरू एक हिसाबले बढेको पनि हो र अर्को हिसाबले मान्छेहरू अलि सेन्सिटाइज पनि भएका छन्। हिजोका दिनमा अब लुकाइ छिपाइ राख्ने अनि त्यसपछि समाजमा चाहिँ भन्यो भने, यस्ता कुराहरू भन्यो भने अलिकति आफ्नो इज्जत प्रतिष्ठामा पनि आघात पुग्छ भन्ने, अनि कतिपय चाहिँ समाजका अलि चाहिँ उच्च ओहदामा बसेका व्यक्तिहरू अथवा चाहिँ समाजमा प्रतिष्ठित व्यक्तिहरूले गाउँमै चाहिँ मिलाउने, छलफल गराउने त्यस्तो किसिमको प्रवृत्ति थियो भने अहिले अलिकति मिडियाको माध्यमबाट यहाँहरूको जस्तो मिडियाहरूले पनि सेन्सिटाइज गरेका छ। अनि त्यसपछि मान्छेहरू पनि सचेत भएको छन्, पढे लेखेका मान्छेहरूको सङ्ख्यामा वृद्धि भएको छ र उनीहरूले सानोभन्दा सानो आफूमाथि भएको अन्याय, हिंसा र यौन दुर्व्यवहारका घटनाहरू सहेर नबसिकन सम्बन्धित निकाय अथवा कानुनी निकायमा आउने र त्यसको विरुद्ध आवाज उठाउने, त्यसको विरुद्ध जाहेरी दिने प्रवृत्तिको कारणले पनि एकातिर चाहिँ यो अलि बढेको हो कि जस्तो देखिया छ भने अर्कोतिर अब यो समाजमा चाहिँ यो बढी इन्टरनेटको प्रभाव हैन, त्यसको कारणले सोसल साइटहरूको प्रभाव, त्यसले गर्दाखेरिमा पनि बलात्कारका घटनाहरू अलिकति वृद्धि भएको हो कि भन्ने हामीले अनुमान गरेका छौँ। र अर्कोतिर अब यो पछिल्लो समयमा देशव्यापी रूपमै अब यो कञ्चनपुरको घटनाले अलिकति बढी महत्त्व पाएको छ, हरेक मिडियामा हामी देख्छौँ दैनिक रूपमा, र त्यसमा चाहिँ प्रहरीले अनुसन्धान गरि नै राखेको छ। र अब सबै घटनाहरू तुरुन्तको तुरुन्त रिजल्ट आउँदैन, सबै अपराध अनुसन्धान चाहिँ तुरुन्तै आजको भोलि अहिलेको अहिले रिजल्ट आउँदैन कि कुनै घटना विशेष चाहिँ तुरुन्तै चाहिँ अनुसन्धान भएर दोषी तुरुन्तै पत्ता लगाउन सकिने र कतिपय आपराधिक घटनाहरूको अनुसन्धान गर्न अलि लामो समय लाग्छ। र अब यस्ता किसिमको घटनाहरूमा प्रहरीलाई अलिक बढी दबाब भयो भने अब उसले अनुसन्धान गर्ने भन्दा पनि त्यो दबाब थेग्नपट्टि बढी क्रियाशील हुनुपर्ने, त्यसले गर्दा अनुसन्धानको पाटो अलिकति टाइम दिन नपाउने, अलि फितलो हुने पनि हुन्छ। निश्चय नै पनि अब छिटै आउला, अब त्यो अनुसन्धान भइरहेछ, दोषी को हो त्यो कुराहरू पक्कै पनि बाहिर आउँछ।
यो जाना जान प्रमाणलाई नष्ट गर्ने काम प्रहरीले गर्यो भन्ने खालको कुरा छ कि?
होइन, त्यो त हुँदैन। अब कतिपय कुराहरू उसको बुद्धि विवेक नपुगेर अथवा चाहिँ अनुसन्धानकर्ताहरू दक्ष नभएको कारणले पनि हुनसक्छ। तर प्रोफेसनल इथिक्स, पेसागत मर्यादा हुन्छ। कसैले पनि त्यस्तो चाहिँ जाना जान चाहिँ नष्ट गर्ने त्यस्तो प्रवृत्ति हुँदैन। जस्तै तपाईँले हेर्नुहुन्छ, एउटा डक्टरले बिरामीलाई माराउने भन्ने नियत त हुँदैन नि, हुन्छ र? तर कहिलेकाहीँ आक्षेप के आउँछ भने डक्टरले जाना जान मार्यो अथवा चाहिँ हेलचेक्राइँ गर्यो, लापरवाही गरेर मार्यो भन्ने किसिमको आक्षेपहरू हामीले सुनिरहेको हुन्छौँ। त्यस्तै गरेर प्रहरीमा पनि एकाध मान्छेहरू बदमास होलान्, तर धेरैजसो केसहरूमा के हुन्छ भने कतिपय अलिकति ध्यान नपुर्याउँदा अथवा चाहिँ त्यो अनुसन्धानमा खटिने प्रहरी कर्मचारी तालिम प्राप्त नहुँदा, दक्ष नहुँदा पनि यस्ता समस्याहरू आउन सक्छन्।
एसपीलाई त्यो ज्ञान रहेनछ कि के होला? जस्तो तपाईँको त्यहाँ परमाणु जो नष्ट गरिरहेछ नि, कपडाहरू धुने काम गरिरहेछ होइन, अनि त्यसरी तपाईँको त्यहाँ वरपर भएको उसलाई पनि नष्ट गर्ने काम गरिरहेछ। त्यो देख्दाखेरि त तपाईँ देख्नु भएको छ, त्यो भिजुअल देख्नु भएको छ?
होइन, अब यो मिडियामा जति कुराहरू आए ती सबै सत्य हुन्छन् भन्ने पनि होइन र ती सबै असत्य हुन्छन् भन्ने पनि होइन। र अब त्यो घटना विशेषमा मैले धेरै बोलिराख्नु पनि जरुरी मान्दैन, किन भन्दा अब मेरो त्यो कार्यक्षेत्रभित्रको अथवा चाहिँ मैले आफूले हेर्नुपर्ने मेरो जिम्मेवारीको क्षेत्रको घटना पनि होइन। तर विशेष गरेर अब त्यस्ता घटनाहरूमा एसपी नै घटनास्थलमा पुग्ने भन्ने अलिक कमै हुन्छ। किन भन्दा अब बढीजसो घटनास्थलमा पुग्ने भनेको इन्सपेक्टर दर्जा सम्मका अधिकृतहरू घटनास्थलमा प्रारम्भिक रूपमा पुग्ने त्यस्तो किसिमको ट्रेन्ड हुन्छ।
कोही घटना घट्यो भने सबभन्दा पहिला त्यसलाई रेखिहाल्ने काम हुन्छ हुन्न? त्यसलाई सुरक्षा गर्न, घटनास्थललाई सुरक्षा गर्नको लागि रेखिहाल्ने काम अथवा त्यसलाई घेराबन्दीमा राख्ने काम हुन्छ न प्रहरीको?
हुन्छ। त्यो सबैभन्दा प्राइम जब भनेको कुनै पनि घटना घटी सकेसम्म घटना रोक्ने, अपराध रोक्ने र अपराध भइसकेपछि अपराधी पत्ता लगाउनको लागि, अनुसन्धानलाई अगाडि बढाउनको लागि सबैभन्दा फर्स्ट जब भनेको, पहिलो काम भनेको घटनास्थलको सुरक्षा हो।
त्यहाँ देखिन नि हो, त्यो भएन कि त्यहाँ
होला। अब त्यो
घटनास्थलमा भएका प्रमाणका आधारमा दोषीलाई पक्राउ गर्ने हो नि,
हो, सबै कुरा प्रमाणले गर्ने हो। व्यक्तिले कसैलाई पनि कारवाही गर्न अथवा चाहिँ दोषी प्रमाणित गर्न सक्दैन। व्यक्तिले प्रमाणले दोषी प्रमाणित गर्ने हो र प्रमाणकै आधारमा को दोषी को निर्दोषी त्यसले साबित गर्ने हो। र घटनास्थलको सुरक्षा चाहिँ पहिलो दायित्व हो प्रहरीको।
त्यहाँनिर प्रहरी चुक्यो नि होइन?
त्यो विषयमा मलाई त्यति धेरै जानकारी भएन, मेरो कार्यक्षेत्रको कुरा नभएको कारणले गर्दा।
उसो भए अब दाङतिर लागौँ।
ठिक छ,
तपाईँले भनेको कुरालाई आधार मान्यो भने अघिल्लो वर्ष 24वटा करनी उद्योग र जबरजस्ती करनीका गरेर 24वटा घटना घटेका छन्।
हजुर। यसलाई क्लियर गर्न चाहन्छु। अघिल्लो आर्थिक वर्ष 2074-75 हाम्रो कार्यालयको अभिलेख अनुसार 24वटा यो महिला हिंसा अथवा जबरजस्ती करणीसँग सम्बन्धित, यौन हिंसासँग सम्बन्धित 24वटा घटनाहरू दर्ता भएका छन्। त्यसमध्ये 17वटा चाहिँ जबरजस्ती करणी र 7वटा चाहिँ जबरजस्ती करणी गर्ने उद्योग गरेर 24वटा दर्ता भएको छ भने अहिले यो आर्थिक वर्षमा यो साउनदेखि यतापट्टि 5वटा घटनाहरू दर्ता भएका छन्, अपराधका घटनाहरू। त्यसमध्ये 4वटा जबरजस्ती करणी र एउटा चाहिँ जबरजस्ती करणी उद्योग। र यो हामीले यो ट्रेन्ड हेऱ्यौँ भने प्रत्येक महिनामा करिब 2वटा रेपका घटनाहरू हाम्रो तुलसीपुर क्षेत्रमा घट्ने गरेको हामीले पाएका छौँ।
यो दाङमा 4 वर्षको बालिकादेखि 70 वर्षका वृद्ध पनि बलात्कारको शिकार हुने गरेका छन् र 70 वर्ष पुगेका वृद्धहरू पनि त्यसमा संलग्न छन् क्या? किन यस्तो हुन्छ?
हो, अहिले भर्खरै पनि अब हाम्रो कार्यालयमा हामीले अनुसन्धान गरिराखेको एउटा मुद्दा छ, जसमा चाहिँ 68 वर्षको वृद्धले एउटा 14 वर्षको बालिका नै भनौँ, 14 वर्षको बालिकालाई जबरजस्ती करणी अथवा अब 14 वर्ष तपाईँको 18 वर्षभन्दा अहिले नयाँ कानुनअनुसार 18 वर्षभन्दा मुनिको बालिकालाई चाहिँ सहमतिमै यौन सम्पर्क गरे पनि त्यो जबरजस्ती करणी ठहरिन्छ भनेर चाहिँ कानुनले परिभाषित गरेको छ। त्यसकारण यो 14 वर्षको बालिकालाई उसले जबरजस्ती करणी गरेर गर्भ समेत रहेको अवस्था छ। यस्तै गरेर अहिले भर्खरै हामीले अनुसन्धान गरिराखेको घटनामा आफ्नै चाहिँ बाउ भन्नाले बाउ फरक आमा एउटै अथवा कान्छो बाउसँग बसिराखेको अवस्थामा उसलाई पनि पटक पटक चाहिँ जबरजस्ती करणी भएको घटना चाहिँ हामी कहाँ आइसकेपछि हामीले तुरुन्तै निजलाई चाहिँ नियन्त्रणमा लिएर अहिले अनुसन्धान गरिरहेछौँ।
बाउ फरक आमा एउटै।
यस्तो किसिमको प्रवृत्ति छ। त्यसकारण अब प्रहरीले एकदमै क्रियाशील भएर काम गरिराखेको छ, दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही पनि गरिरहेछ, कानुन बमोजिम गर्नुपर्ने कुराहरू। तर घर परिवारभित्रै पनि समस्या छ। जस्तै अब एउटा बाउले चाहिँ छोरीलाई चाहिँ जबरजस्ती करणी गर्छ भने त्यसलाई रोक्न प्रहरी प्रत्येक घर घरमा त पुग्न सक्दैन। हामीले गर्ने भनेको अनुसन्धान गर्ने हो र दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने।
यो पछिल्लो समयको जो कान्छो बाउको कुरा तपाईँले उठाउनु भयो नि,
हजुर,
अहिले पीडितबाट होइन भन्ने खालको आवाज आउन थालेको छ अरे, तपाईँसम्म आइपुगेको छ कि छैन?
यो एकदमै अब जबरजस्ती करणी अथवा चाहिँ यो यौन दुर्व्यवहारसँग सम्बन्धित घटनाहरूमा ट्रेन्ड नै यही हो र प्रहरीलाई आक्षेप आउँछ, तर वास्तविकता, समाजको वास्तविकता अर्कै छ। पहिला जाहेरी दिने, जाहेरी आउँछ, वास्तविक घटना पनि वास्तविक नै हुन्छ, यो घटना पनि वास्तविकै हो। अब हामीले मेडिकल गराएका छौँ, उसको स्वास्थ्य परीक्षण, पीडितको स्वास्थ्य परीक्षण गराएका छौँ, पुष्टि गरेको छ।
मेडिकल रिपोर्टले पुष्टि गरेको छ,
जबकि ऊ त्यो बालिकामा अब 13-14 वर्षको बालिकामा उसको पहिले योभन्दा पहिले सेक्स भइसकेको छ भन्ने मेडिकल रिपोर्ट आएको छ। अब हामी कहाँ घटना पनि अब तत्काल आउँदैन, हप्ता 10 दिन 15 दिन पछाडि आउँछ। त्यसकारण तुरुन्तै त्यो पछिल्लो प्रमाणहरू हामीलाई कलेक्सन गर्न गाह्रो हुन्छ। तर पीडितको भनाइ अनि त्यसपछि स्वास्थ्य परीक्षणको रिपोर्ट सबै मेल खाइसकेपछि त त्यो घटना त वास्तविक हो र वास्तविक घटना प्रहरीकोमा रिपोर्टिङ पनि गर्यो, जाहेरी गर्यो। जाहेरी गरिसकेपछि विभिन्न तत्त्वहरूले खेल्न खोज्छन् बाहिर र अदालतसम्म पुग्दा अन्तिम फैसला हुने अवस्थासम्म बढीजसो रेपका घटनाहरू अथवा जबरजस्ती करणीका घटनाहरूमा पीडित होस्टाइल हुने अथवा चाहिँ पीडितले चाहिँ अर्कै बयान दिइदिने, होइन मिलापत्रमा टुङ्गिने, बाहिर बाहिर मिलापत्र हुन्छ र अदालतसम्म पुग्दाखेरिमा चाहिँ खोइ प्रहरीले के के गर्यो के के गर्यो यो भन्नु यहाँ सही गर भने हामीले गरिदियौँ, तर यो वास्तविक यो होइन।
मिलापत्रमा टुङ्गिन्छ नि घटनाहरू।
अब उमेर पुगेको छ भने हाम्रो सहमतिमा भएको हो भन्ने र उमेर पुगेको छैन भने यो घटनै भएको होइन भनेर चाहिँ अदालतसम्म पुगेर अनि अपराधी छुट्ने हो। यस्ता किसिमका प्रवृत्ति हुन् यो अपराधका घटना बढ्नुमा, जबरजस्ती करणीको घटना बढ्नुमा पैसा हुने पहुँच हुने मान्छेले चाहिँ रेप गर्ने अनि पछि गएर चाहिँ के गर्ने, विभिन्न चाहिँ प्रभावमा पार्ने, डर धाक धम्की दिने, पैसाको प्रलोभनमा परेर पीडितले पनि चाहिँ के भइदिने, होस्टाइल भइदिने, बयान फेरिदिने। त्यो कारणले गर्दा अपराधीले उन्मुक्ति पाउँछ र फेरि त्यसले अपराध के गर्छ, रिपिट गर्छ, दोहोऱ्याउने प्रवृत्ति चाहिँ देखिन्छ।
आर्थिक पक्षले जस्तो अलिक कमजोर आर्थिक पक्ष भएको मान्छेलाई त अलिक समस्या हुन्छ होला नि होइन? यो उसमा सरकारवादी मुद्दा भयो, तर उसलाई त बाँच्नुपर्ने कुरा छ, खान लाउनु पर्ने कुरा छ, त्यसमा मान्छे आर्थिक प्रब्लममा फस्छ नि प्रायः जसो मान्छेहरू होइन।
हजुर हजुर
यो बलात्कार पनि कमजोर पक्षलाई मान्छेले हेर्ने गरेको अवस्था भेटिन्छ हेरेको होइन। र त्यस्तो वर्गमा पनि यो आर्थिक पक्षमा लास्टमा गएर आर्थिकमा कुराकानी मिल्छ कि
उपेन्द्रजी ठिक सही कुरा ल्याउनु भयो यहाँले। बढीजसो हामीले हेऱ्यौँ भने अपराधी र पीडित पक्षको स्ट्याटस अथवा अवस्था उनीहरू हामीले कम्पेयर गरेर तुलना गरेर हेऱ्यौँ भने बढीजसो अपराध हुने भनेको कमजोरलाई बलियोले गर्ने हो, चाहे त्यो शारीरिक रूपमा बलियो होस्, चाहे त्यो आर्थिक रूपमा बलियो होस् अथवा सोसल स्ट्याटस सामाजिक उसको मर्यादाको हिसाबले होस्, जहिले पनि प्रायःजसो अधिकांश घटनाहरूमा के हुन्छ भने पीडक पक्ष बलियो हुन्छ र पीडित पक्ष प्रायःजसो कमजोर अवस्थाको हुन्छ, आर्थिक हिसाबले, शैक्षिक हिसाबले, सामाजिक हिसाबले, शारीरिक हिसाबले, सबै हिसाबले, राजनीतिक हिसाबले पनि बढी जसो कमजोरी भएको हामीले पाउँछौँ।
राजनीतिक हिसाबले पनि कमजोर हुन्छ।
यता कता त अब पीडित पक्ष बलियो पनि हुनसक्छ, तर अधिकांश घटनाहरूमा। त्यसकारण अब यो रेपका केसहरूमा पनि अनि त्यसपछि त्यो आर्थिक हिसाबले कमजोर, शारीरिक हिसाबले कमजोर, सोसल स्ट्याटसको हिसाबले कमजोर, राजनैतिक हिसाबले कमजोर भइसकेपछि उसमा विभिन्न तत्त्वहरूले प्रभाव पार्छन्। प्रहरीले शान्ति सुरक्षा दिने अथवा चाहिँ उनीहरूको चाहिँ सुरक्षाको प्रत्याभूति दिने गरि नै राखेको हुन्छ, तर पनि अब सधैँ दैनिक रूपमा ड्युटी गर्न जाने प्रहरीले भ्याउँदैन। त्यही अवस्थामा मुद्दा चलिराखेकै अवस्थामा पनि अदालतमा चाहिँ पीडित पीडकको चाहिँ बयान लिने, बकपत्र गर्ने अथवा पीडक चाहिँ कारागारमा पूर्वपक्षमा रहेकै अवस्थामा पनि पीडितलाई आर्थिक प्रलोभन दिने, कहिलेकाहीँ डर धाक धम्की पनि दिने मानेन भने र यस्ता किसिमको प्रवृत्तिले त्यो पीडितलाई चाहिँ अदालतसम्म पुग्दा होस्टाइल बनाएर मुद्दा चाहिँ कोल्याप्स गराउने त्यस्तो प्रवृत्ति।
यो प्रहरीप्रति अर्को एउटा गुनासो पनि छ, अलि सङ्गीन खालका अपराधिक घटनाहरू हुन्छन् नि,
हजुर
चाहे त्यो बोक्सीको होस्, चाहे त्यो करनी उद्योगको होस्, चाहे करनी गरेको कुरा होस्, सकभर प्रहरीले छिट्टैमा त्यो निवेदन लिन मान्दैन, दर्ता गर्न मान्दैन भन्छन् कि मान्छेहरू, किन यस्तो हुन्छ?
हजुर। यसमा उपेन्द्रजी एउटा कुरा हामी क्लियर हुनुपर्छ। जस्तै कि कानुनले पनि भनेको छ, जाहेरी पहिलाको कानुनमा के थियो भने जाहेरी आउने बित्तिकै दर्ता गरिहाल्ने, र अहिले कानुन पनि फेरिया छ, जाहेरी आइसकेपछि त्यसको एक हिसाबले प्रारम्भिक अनुसन्धान पनि गर्नुपर्ने जरुरी हुन्छ। कतिपय घटनाहरूमा व्यक्तिगत रिसिपी आक्षेपमा आएर पनि कसैको चरित्र हत्या गर्नलाई जाहेरीहरू दिने प्रवृत्ति पनि हुन्छ। अझै विशेष गरेर यहाँ अझै कम हुन्छ, बढी जसो तराईका मधेसका जिल्लाहरूमा त्यो प्रवृत्ति अलि बढी हुन्छ। किन भन्दा कसैसँग व्यक्तिगत रिसिपी अरू कुराको झगडा भयो भने यसलाई कसरी फसाइदिने त, भनेर काल्पनिक घटना उल्लेख गरेर जाहेरी लिएर आउने अनि प्रहरीकोमा दर्ता गरिसकेपछि अब यस्ता गम्भीर जघन्य किसिमका सङ्गीन अपराधहरूका घटनाहरू दर्ता भइसकेपछि पीडित त थुनामा रहन्छ अनि तत्कालको अवस्थामा उसले सफाइ पनि पाउँदैन अनि लामो समय चाहिँ कारागारमा रहने, पीडित हुने र आफ्नो रिसिपी साध्न पाउने त्यस्ता किसिमको घटनाहरू पनि हुन्छन्। त्यसकारण प्रहरीले अलिकति प्रारम्भिक अनुसन्धान त गर्न जरुरी पनि हुन्छ। तर हामीले त्यस्तो वास्तविक घटनाका जाहेरीहरू त्यस्तो ढिलासुस्ती गर्ने, मिलापत्र गराउने हामी गर्दैनौँ, किनकि यो भनेको त गम्भीर किसिमका अपराधहरूमा मिलापत्र गराउनु भनेको त्यसले
भने तपाईँले आउनु बित्तिकै दर्ता गर्नुहुन्न, अनुसन्धानको पाटोलाई हेरेर आफूले अनुसन्धान गरेर हो कि होइन भनेर बुझेर मात्रै दर्ता गर्नुहुन्छ।
हो। कुनै पनि घटना आइसकेपछि हामीले सबैभन्दा पहिला पीडितसँग सोधपुछ गर्छौँ, प्रारम्भिक सोधपुछ, वास्तविक घटना के हो।
जस्तो बलात्कारको एउटा केस आयो तपाईँका 10 बजीतिर आयो केस होइन, तपाईँहरूले त्यसलाई कहिले भोलिसम्म दर्ता गर्नुहुन्छ कि अथवा त्यही दिन साँझ गर्नुहुन्छ, दिउँसो गर्नुहुन्छ कि टाइम कति चाहिन्छ भन्नु खोजेँ मैले अनुसन्धान गर्नलाई।
हजुर, होइन, तुरुन्तै गर्छौँ हामीले। कुनै पनि घटनाको जाहेरी आयो भने हामीले तुरुन्तै त्यो पीडित पक्षलाई सोधपुछ गर्छौँ, प्रारम्भिक सोधपुछ, घटनाको के हो, भएको हो कि होइन, कसरी भयो घटना, त्यो विषयमा चाहिँ एक चरणको हामीले सोधपुछ गर्छौँ। सोधपुछ गरिसकेपछि घटना यकिन गर्छौँ हो कि होइन वास्तविक। अब कतिपय अवस्थामा बालबालिकाहरू हुन्छन् होइन, कतिपय अवस्थामा उमेर पुगेकै, कतिपय अवस्थामा सुस्त मनस्थिति अथवा चाहिँ डिसेबलहरू माथि भएको हुन्छ। त्यस्तो अवस्थामा हामीले के गर्छौँ, उनीहरूको अभिभावकको रोहबरमा राखेर महिला प्रहरी मार्फतै सोधपुछ गर्ने र वास्तविक घटना हो कि होइन र घटना भए पनि कसरी भयो त्यो कुरा पत्ता लगाइसकेपछि अनि हामीले मुद्दा दर्ता गर्छौँ। र त्यसपछि रेप केसका घटनाहरूमा तुरुन्तै स्वास्थ्य परीक्षण गर्नुपर्ने अवस्था रहन्छ। जस्तै यहाँले भन्नुभयो नि कैलालीको घटनामा के के चाहिँ त्रुटि भयो भन्ने, तुरुन्तै स्वास्थ्य परीक्षण गर्ने र तुरुन्तै सकेसम्मका प्रमाणहरू कलेक्सन गर्ने र अनि त्यसपछि मुद्दा दर्ता गरेर दोषीलाई चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउने।
प्रहरीका निवृत्त डिआइजी केशव अधिकारीले
हजुर,
त्यहाँको एसपी दिलीप सिंह भन्ने पहिलोबाट आचरण ठिक थिएन, हुन त मेरो मातामा बसेको थियो भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि नै अहिले प्रहरी 63औँ वर्षमा प्रवेश गरिराखेको छ होइन। यसले गर्दाखेरि प्रहरीको बदनाम भयो, सामान्य एउटा घटना गर्दाखेरि समस्या भयो भनेर भन्नुभएको थियो कि उहाँले।
उहाँले कुन परिवेशमा भन्नुभयो? अब
अब तपाईँलाई मैले अर्को कुरा गरिहालौँ, यो राजनीतिक दबाब कतिको हुन्छ?
राजनैतिक दबाब भन्ने हिसाबले अब सिधै चाहिँ त्यो यसरी छोड्नुहोस्, अपराधी छोड्नुहोस् भन्ने किसिमको त आउँदैन। अब त्यो आयो भने हामीले इन्टरटेन गर्ने अथवा त्यसलाई सुन्ने कुरा पनि हुँदैन।
कति कुरा गर्नु पनि गाह्रो हुन्छ होला नि होइन, किनभने तपाईँको सरुवा पनि राजनीतिक दलको हाबी हुन्छ, कसलाई कहाँ सरुवा गर्नु पर्यो।
होइन, हुँदैन। अब यस्तो हुन्छ, प्रोफेसनल इथिक्सका कुरा हुन्छ, पेसागत मर्यादा, जुन कुराहरू जतिसुकै दबाब आयो नि भोलि सरुवाई भए पनि
पेसागत मर्यादामा चल्ने मान्छे त कमै हुन्छ नि होला नि प्रहरीभित्र।
होइन, त्यो हुँदैन। अब जिम्मेवार प्रहरी अधिकृतले कसैको चाहिँ गम्भीर किसिमका घटनाहरू, यस्ता किसिमका अपराधहरूमा पनि कुनै दबाब स्वीकार गर्यो अथवा चाहिँ अपराधी चाहिँ छुट्यो, पीडितले न्याय पाएन भने त्यो पीडित त जहिले पनि ढोका त ढकढकाइरहेको हुन्छ। समाजका सबै प्रत्येक सदस्यले त्यसको मनिटरिङ गर्ने हेरिराखेको हुन्छ। र त्यस्ता किसिमको घटनाहरूमा पनि राजनीतिक दबाबको भरमा अपराधी छोडियो भने त्यो उसको पेसागत मर्यादा रहँदैन, त्यो अधिकृत हुनु र नहुनुको कुनै मिनिङ हुँदैन।
यस्तो अब कर्तव्य ज्ञान भयो, बलात्कारको गरेको पुष्टि भयो,
हजुर
त्यस्तामा राजनीतिक दलहरूले खासै दबाब प्रेसर दिन त सक्दैनन् होला।
हजुर,
तर जो कुटपिटका घटनाहरू हुन्छन्, कर्णिका भन्नाले कर्णी उद्योगका घटनाहरू हुन्छन् नि, सकभर प्रहरीले अलिक ढिलाइ गर्नु कारण पनि त्यो हो कि भन्ने खालको कुरा आउँछ कि।
होइन, यस्तो हुन्छ उपेन्द्रजी, तपाईँलाई यथार्थ भन्नुपर्दाखेरिमा कतिपय सबै घटनाहरू सामान्य किसिमका कुटपिटका घटनाहरू, लडाइँ झगडाका कुराहरू र सामान्य पारिवारिक झगडाका कुराहरू हामीले तुरुन्तै दर्ता गर्ने र दर्ता गरेर त्यसलाई लम्ब्याउने अथवा चाहिँ द्वन्द्व बढाउनेतिर भन्दा पनि सामान्य जुन गम्भीर अपराध होइनन्, सामान्य सामाजिक अपराधहरू हुन्, तिनमा मिलापत्र गरायौँ भने पनि त्यसले समाजमा राम्रो प्रभाव दिइरहेको हुन्छ। जस्तै श्रीमान श्रीमतीको झगडा भयो, त्यसलाई तुरुन्तै मुद्दा दर्ता गरेर गयौँ भने त्यसले कालान्तरमा के हुन्छ त डिभोर्सको अवस्थासम्म पुर्याउने अवस्थाहरू हुन्छ।
र त्यसलाई घरेलु हिंसा सम्बन्धी ऐन नै हेऱ्यौँ भने पनि सकेसम्म तारिकमा राख्ने, छलफल गराउने, मिलापत्र गराउने, नभएको अवस्थामा एक महिनाको टाइमपछि सम्बन्धित चाहिँ अदालतमा पठाउने दर्ता गरेर भन्ने किसिमका यस्ता कानुनमै पनि सकेसम्म मिलापत्रलाई नै जोड दिएको हुन्छ सामान्य सामान्य घटनाहरूमा भने। गम्भीर किसिमका घटनाहरूमा त मिलापत्रको त त्यो कुनै व्यवस्था नै छैन।
पछिल्लो समय न्यायालयमा पुरुषहरूको मुद्दा बढी जान थालेको छ डिभोर्सको लागि होइन?
हजुर,
यो इलाका प्रहरी कार्यालयमा पनि हामी जाँदा आउँदाखेरि पीडित पुरुषहरूको त्यहाँ लाइन देखिन्थ्यो, उजुर दर्ता गर्न गएका, गुनासो राख्न गएका देखिन्थे। तपाईँ कहाँ त्यो कतिको छ अहिले? हामी पीडित भयौँ है, बर्बादै भयो, हाम्रो धन सम्पत्ति सकियो, घर ललकल्ल भयो भन्ने खालको कति गुनासो आउने गर्छ?
एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो उपेन्द्रजी। र यो पछिल्लो ट्रेन्ड यही देखिया छ। पहिला पहिला करिब 10-15 वर्ष अगाडि सबै महिलाहरू मात्रै पीडित हुन्थे र अहिले पछिल्लो समयमा यो मोडर्न ट्रेन्ड भन्नु पर्यो, रेमिट्यान्सको प्रभाव पनि भन्नु पर्यो, रेमिट्यान्सबाट सिर्जित प्रब्लम के। र विशेष गरेर अहिले पुरुष पीडित होइन, म त्यसलाई तपाईँलाई क्लियर गर्छु।
यो धन हुँदा मातिएको कुरा होला नि होइन?
रेमिट्यान्स प्रब्लम अथवा चाहिँ विदेशी नै समस्याको कारणले समाजमा यस्ता किसिमका प्रवृत्तिहरू बढेको छ र अहिले पछिल्लो समय चाहिँ पुरुष पीडित भएका घटनाहरू पनि धेरै आएका छन्।
तपाईँ कहाँ सरदर कति आउने गर्छन् दैनिक त्यस्ता मान्छे?
दैनिक हामी त करिब दैनिक 10 देखि 15वटा घटनाहरू यसैसँग सम्बन्धित घटनाहरू हाम्रो गोलघरमा गएर तपाईँ एकछिन बस्नुभयो भने तिनै घटनाहरूको एकदमै त्यो लाइनमा हुन्छ क्या, क्युमा एउटा घटना छलफल गरेर टुङ्ग्यो, त्यसपछि अर्को आउने अर्को आउने, 10 देखि 15वटा घटनाहरू त्यस्ता किसिमका छलफल हामीले गराइरहेका हुन्छौँ। र पछिल्लो समयमा एकदमै पुरुष पीडित भएका घटनाहरू पनि आएका छन्। जस्तै लोग्ने विदेश गयो, अब पैसा कमायो पठायो, छोराछोरीको व्यवस्थापन गर्ने, घर चलाउने र अलिकति बचत गर्ने भनेर पठाएका पैसाहरू पछि लोग्ने फर्केर आउँदाखेरिमा पैसा पनि नहुने, श्रीमती पनि नहुने अथवा श्रीमती परपुरुषसँग चाहिँ सम्बन्ध बढाएका घटनाहरू, त्यसले गर्दा एकदमै समस्याहरू बढाएको छ। र त्यही कुरालाई फिल गरेर होला यो अहिले आएको नयाँ अपराध संहिताले पनि पुरुषलाई पनि चाहिँ डिभोर्सको लागि निवेदन दिन सक्ने, होइन, मुद्दा दायर गर्न सक्ने अधिकारहरू दिएको छ। यसले गर्दा एक हिसाबले अब महिला हिंसाका घटनाहरू पनि अलिक कम हुनसक्छ, किनकि दुइटै मिलेर बस्न नसक्ने अवस्थामा पनि लोग्नेले दशौँ वर्षसम्म पनि सम्बन्ध विच्छेद गर्न नपाउने पहिलाको कानुन थियो। महिलाले चाह्यो भने तुरुन्तै डिभोर्स हुने र कतिपय अवस्थामा परपुरुषसँग सम्बन्ध राख्यो अथवा चाहिँ आर्थिक हिनाबिना गर्यो अनि त्यसपछि डिभोर्स पनि नदिने, त्यसले गर्दा बाध्य भएर कतिपय अवस्थामा ज्यानसम्म मारेका अथवा चाहिँ एकदमै जघन्य हिंसाका घटनाहरू पनि हामीले हेर्दै आइरहेका थियौँ। र अब चाहिँ दुईजना मिलेर बस्न नसक्ने अवस्थामा पुरुषले पनि डिभोर्स गर्न चाहिसकेपछि अपराधका घटनाहरू कमी हुन्छ, तर यो सम्बन्ध विच्छेद र सामाजिक प्रभाव चाहिँ बढ्दै जान्छ। यसले समाजमा चाहिँ फेरि राम्रो असर त गर्दैन, किनकि बच्चाहरूको व्यवस्थापनको कुराहरू हुन्छ। श्रीमान श्रीमती त अब दुईटाको मन मिलेन डिभोर्स गरेर बस्न अलग अलग बस्न सक्छ, तर त्यसले फेरि अर्को प्रभाव के ल्याउँछ भने बच्चाहरूको व्यवस्थापनका कुराहरू चाहिँ जटिल हुन्छ।
त्यस्तो यो श्रीमतीसँगै पैसा गायब हुन्छ नि, तपाईँ कहाँ त एउटा पीडित मान्छे न्यायको लागि आउँछ, ल मेरो श्रीमती त गइसकिन्, तर मेरो जो पैसा हो नि 4 लाख 5 लाख 6 लाख त्यो त पाउनु पऱ्यो हजुर मैले भनेर जुन खालको मान्छे निवेदन दिन्छ नि, त्यो पैसा फर्किने सम्भावना कतिको हुन्छ?
हजुर,
अथवा प्रहरीले त्यो प्रक्रिया मिलाइदिन सक्छ, पैसा फिर्ता ल्याइदिन्छ?
यो पैसा, यो धन सम्पत्ति फिर्ता गराउने भन्ने त हामीलाई कानुनले अधिकार दिएको छैन उपेन्द्रजी।
न्यायालयले नै गर्छ त्यो कुरा।
न्यायालयले नै उसले भोलि न्यायालयमै गएर त्यसको लागि मुद्दा दायर गर्नुपर्ने, धन सम्पत्ति फिर्ता पाऊँ भनेर दिनुपर्ने कानुनी व्यवस्था चाहिँ त्यो छ। तर हामी कहाँ उजुरी आइसकेपछि सामान्यतया अब गाउँका भद्रभलादमी जनप्रतिनिधिहरू पनि आएर कहिलेकाहीँ हाम्रो कार्यालयभन्दा बाहिरै छलफल गराउने र मिलापत्र गराउने गरेको पनि हामी पाउँछौँ। किनभने अब ठ्याक्कै हिसाब किताब त्यो अडिट गर्ने त्यो कुनै मेकानिजम छैन। अब लोग्नेले श्रीमतीलाई घर चलाउन भनेर पैसा पठायो, अब कति घर खर्चमा खर्च भयो त, बच्चा बच्चीहरूको स्कुल फी कति तिर्यो, स्वास्थ्य उपचार कति गर्यो, घर चलाउनलाई कति खर्च भयो अनि कति बच्यो भन्ने कुरा त्यसो ठ्याक्कै एकिन हिसाब निकाल्न पनि गाह्रो छ अदालतमै गए पनि। तर फेरि पैसा चाहिँ अलिकति हिनाबिना भएको पनि अनुमान गर्न सकिन्छ।
त्यस्ता किसिमका प्रब्लमहरू हामी पाउँछौँ। र सकेसम्म अब त्यहीँ बाहिर उनीहरू नै आफै छलफल गरेर मिलायो भने मिल्यो, मिलेन भने हामी सम्बन्धित निकायमा अदालतमा जानुहोस् भनेर हामी पठाइदिन्छौँ।
तपाईँ अनुसन्धानमा दखल राख्ने व्यक्तिका रूपमा चिनिनुहुन्छ। दाङमा तपाईँ 3 पटक आइसक्नुभयो
हो,
नेतृत्व सम्हाल्नको लागि।
हजुर,
इलाका प्रहरी कार्यालयमा पहिला प्रहरी निरीक्षक हुँदा आउनुभयो, चलाउनु भयो। त्यसपछि वडा प्रहरी कार्यालय घोराइमा आउनुभयो, त्यहाँ पनि चलाउनु भयो।
हजुर,
अहिले इलाका प्रहरी कार्यालयमा डिएसपी भएर आउनु भएको छ।
हजुर।
तर यो पुराना जो जघन्य खालको अपराध छ नि, यो किन यस्ता केसहरू किन पत्ता लाग्दैनन्, दोषीहरू किन पत्ता लाग्दैनन्, के हुन्छ यस्तो?
होइन, लाग्छन्। अब कुनै मुद्दाहरूले, कुनै घटनाहरूले टाइम अलि बढी लिन्छ, कुनै घटनाहरूले अलिकति सर्ट टाइममा पनि अनुसन्धान सफल हुने, प्रभावकारी हुने हुन्छ। मै आइसकेपछि पनि 57-58 सालका घटनाहरू, ज्यान मारेका घटनाहरू पनि मैले अनुसन्धान गरेर अहिले पछिल्लो समयमा पनि मानिसहरूलाई जेलसम्म पठाएको अवस्थाहरू छ। हेकुलीको एउटा घटना थियो 2057 सालको, कर्तव्य गरी मारेको, त्यो घटना पनि हामीले आएर अनुसन्धान गरेर अहिले उनीहरू 3जना पीडकहरू पूर्वपक्षको लागि कारागारमै रहेको अवस्था छ। र कतिपय घटनाहरू हामीले अनुसन्धान
अलि यो चासोको रूपमा छ नि, जस्तो चासो रूपमा रहेको हेमराज हत्याकाण्ड कुरा छ नि, यो कुरालाई सकभर यहाँ प्रमुख भएर आउने प्रहरी अधिकृतले चाहिँ त्यसलाई कोट्याउन चाहन्नन् भन्छन् के?
हजुर हजुर
के रहेछ त्यस्तो
होइन, त्यो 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 अनुसन्धान भइराखेकै हुन्छ ओपेन्द्रजी।
अनुसन्धान? त्यो कहाँ हुन्छ? त्यो वर्षौँ भइसक्यो अनुसन्धान कहाँ हुन्छ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब यो अनुसन्धान भनेको जबसम्म रिजल्ट आउँदैन तबसम्म त्यो पुलिसले केही पनि गरेको छैन भन्ने
त्यो हामीलाई सिकाइदिनुहोस् न, कहाँ हुन्छ? तर प्रहरीले चाहे भने ठाउँको ठाउँ मान्छे पक्राउ गर्छ, सक्छ, क्षमता पनि छ उसँग छ, दक्षता पनि छ भन्छ नि मान्छेहरू।
होइन। यसको यो तपाईँले भन्न खोजेको हेमराजजीको घटनाको सम्बन्धमा अहिले त्यो फाइल सिआइबीले नै स्टडी गरिरहेछ। यो म आइसकेपछि नै हो, सायद यो माघ महिनातिर हामीले त्यो फाइल नै उता केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई पठाएका छौँ। उनीहरूले अनुसन्धान गरिरहेछ, सायद रिजल्ट पनि आउला। उनीहरूले के
त्यो त फाइल त तपाईँले हेर्नुभयो, अनुसन्धान गर्नुभयो, यसो बसेर हेर्नुभयो होला होइन?
हेरेछु, मैले धेरै पटक हेरेछु।
त्यो के छ, त्यो हेर्ने बेला के पत्ता लाग्ला जस्तो छ कि त्यत्तिकै यो हराउँछ भन्ने जस्तो छ? यसो भनिदिनु न, नढाँटेर भन्नु न, के रहेछ त्यहाँ
होइन होइन, पत्ता त लाग्छ, पत्ता नलाग्ने कुरै हुँदैन कुनै पनि अपराधहरू।
त्यस्तो के लिकेजहरू छ त्यहाँ, लक्षण देखिन्छ त्यस्तो?
होइन, अब त्यो तपाईँलाई अनुसन्धानको कुराहरू सबै कुराहरू भन्न पनि मिल्दैन, कतिपय कुराहरू रिजल्ट
मैले मान्छे त भन्नुहोस् भनेकै छैन नि, लक्षण देखिन्छ देखिन्न भन्नु खोजेँ क्या मैले।
देखिन्छ, त्यसमा दुई तिनवटा एङ्गलबाट अनुसन्धान भइरहेछ, दुई तिनवटा, र एउटा एङ्गलबाट पक्कै पनि त्यो निष्कर्ष चाहिँ आउँछ। त्यो अपराध हुनुका कारणहरू अथवा कुन समूहबाट अथवा कुन ग्रुपबाट भयो अपराध भन्ने सम्बन्धमा हामीले दुई तिनवटा ग्रुपबाट मध्ये त्यसमध्ये कुनैबाट भएको हुनसक्छ भन्ने हिसाबले हामीले पनि सुझावहरू दिएका छौँ सिआइबीलाई। त्यसको अनुसन्धानको सार संक्षेप उल्लेख गरेर यो यो कारणले भएको हुनसक्छ अथवा यो यो समूहबाट यसरी अपराध भएको हुनसक्छ भनेर हामीले एउटा सुझाव अथवा चाहिँ अनुसन्धानको सार संक्षेप हामीले पठाएका छौँ। त्यसमा उसले अनुसन्धान गरिरहेछ, पक्कै पनि पत्ता लाग्छ।
तपाईँले फाइल दिएपछि सिआइबीले तपाईँसँग कतिपल्ट सम्पर्क गरेको छ?
निरन्तर हुन्छ सम्पर्क त, जहिले आवश्यक पर्छ तहिले सम्पर्क हुन्छ।
सिआइबीको टोली यहीँ दाङमा बसेर अनुसन्धान गर्छ कि काठमाडौँ बसेर गर्छ, के गर्छ त्यसले? त्यो त तपाईँहरूलाई साथमा लिनु पर्यो, सम्बन्धित ठाउँमा जानु पर्यो, हेर्ने होला, अनुसन्धान गर्ने होला होइन, घटनास्थलमा त्यो गोलीको खोकाको आधारमा पत्ता लगाउने होला। त्यो हतियार कस्तो खालको हतियार रहेछ? त्यो यहीँको रहेछ कि बाहिरको रहेछ कि त्यो लेखिया छ त्यो अनुसन्धानमा?
अब त्यो ठ्याक्कै यो हतियार भन्ने हुँदैन तपाईँको। यो कस्तो हुन्छ भने कुन एमएमको अथवा कुन गोली प्रयोग हुने कस्तो खालको हतियार हो भन्ने कुरासम्म पत्ता लाग्छ। यही हतियार अथवा यही नै हो भन्ने कुरा त अब त्यो आउँदैन। र पछि त्यो हतियार फेरि भेटिसकेपछि त्यसलाई कम्पेयर गरेर तुलना गरेर प्रयोगशालामा हेरिसकेपछि अनि त्यो म्याच भयो भएन त्यो कुराले फाइनल गर्ने हो। र अब अनुसन्धान त अब उहीँ केन्द्रमै बसेर गर्ने भन्ने पनि हुँदैन। अब पीडित पक्षहरूसँग बुझ्ने होइन, पीडित पक्षहरूसँग सम्पर्क गर्ने, यहाँको लोकल प्रहरीसँग समन्वय गर्ने र शङ्कास्पद व्यक्तिहरूसँग अनुसन्धान गर्ने, उनीहरूका गतिविधिहरूमाथि वाच गर्ने, ती सबै कुराहरू हुन्छ अनुसन्धानमा त।
तपाईँभन्दा पहिलाका डिएसपी भन्दा पनि पहिलाका डिएसपी भन्दा पनि पहिलाका कृष्ण प्रसाई हुने बेला दुईजना प्रहरी निरीक्षक थिए त्यहाँ, युवा जोस जाँगर भएका के, तिनीहरूले त्यो फाइल पल्टाउन खोज्दाखेरि तिनीलाई दिएन अरे कि
हजुर हजुर, हुँदैन, त्यस्तो हुँदैन। त्यो कुनै पनि अपराधको अनुसन्धान गर्ने होइन, त्यस्तो हुँदैन।
यो झन्झट किन सम्हाल्ने भनेर हुन्छ होला नि, त्यस्तो होइन।
त्यो कुनै पनि अपराधको अनुसन्धान गर्नलाई कसैले पनि छेक्न सक्दैन। अपराध अनुसन्धान गर्न त्यो दोषी पत्ता लगाउनलाई बरु त्यसलाई चाहिँ अरू चाहिँ थप टेवा पुर्याउने अथवा त्यसलाई मद्दत गर्ने काम हुन्छ, त्यसलाई अनुसन्धानलाई रोक्ने काम चाहिँ हुँदैन।
यी चोरीका घटनाहरू, कुटपिटका घटनाहरूमा संलग्न भएका मान्छेहरू, करणी उद्योगमा संलग्न भएका मान्छेहरू, कर्तव्यमा संलग्न भएका मान्छेहरू, अघि भन्यौँ नि हामीले कमजोर मान्छे फटाफट पक्राउ पर्छन्, तर यस्ता ठुला घटनाका मान्छेहरू सकभर पक्राउ पर्छन्, ढिलो हुन्छ कि
होइन, यस्तो हुन्छ जुन होइन रिस्क लिन नखोज्ने होइन कि यसमा के हुन्छ भने तपाईँको घटनाहरू दुई तरिकाले हुन्छ।
यो मान्छे रिस्क लिन खोज्दैन होइन त।
एउटा तत्काल आवेशमा आएर अथवा तत्कालको चाहिँ उसले घटनाहरू घट्ने हुन्छ, आवेश प्रेरित भएर अथवा तत्कालको कन्डिसनको कारणले एउटा किसिमले त्यो हिसाबले घटना घट्छ र त्यसको अनुसन्धान गर्नु पनि सजिलो हुन्छ, दोषी पनि तुरुन्तै पत्ता लाग्ने अवस्थाहरू हुन्छ भने अर्को हुन्छ तपाईँ प्लानिङ गरेर घट्ने घटनाहरू, जुन योजनाबद्ध हिसाबले लामो समय योजना गरेर ठुलो चाहिँ प्लानिङ गरेर अथवा त्यो ग्रुप सिर्जना गरेर हुने घटनाहरू, त्यसको अनुसन्धान पनि फेरि जटिल नै हुन्छ, किनकि उनीहरूसँग लामो प्लानिङ हुन्छ। अनि त्यसपछि अपराधमा पनि प्रोफेसनल व्यक्तिहरू के पटक पटक अपराध गरेका व्यक्तिहरू कसरी बच्न सकिन्छ भने उनीहरूलाई त्यो किसिमको आइडिया पनि हुन्छ कि अपराधीहरूलाई, अनि त्यसको अनुसन्धान के हुन्छ, जटिल हुन्छ। त्यसले गर्दा it takes time, केही समय चाहिँ लिन्छ।
जति बेला घटना घट्यो त्यति बेलाका इन्चार्जले, प्रहरी इन्चार्जले हामीसँग के कुरा भन्नुभएको थियो भने त्यही अनुसन्धानको क्रममा ल्याएका मान्छेहरू भित्रको नै दोषी छन् भन्नुभएको थियो उहाँले, तर काम गर्न दिएन उति बेला। त्यस्तो अनुसन्धान गर्न ल्याए मान्छेको लिस्ट पनि होला नि त्यहाँ त मिसिलमा होइन, त्यो मध्येको शङ्का देखिन्छ,
छ, शङ्कास्पद देखिन्छ तर प्रुफ चाहिँ छैन। त्यसकारण त्यसमा अनुसन्धान भएर प्रमाणहरूले पुष्टि नहुँदासम्म अनुसन्धान त जो माथि पनि हुनसक्छ।
प्रमाण छैन होइन त। सामाजिक प्रतिष्ठा कमाएका मान्छेहरू होला नि होइन, शङ्काको घेरामा क्या त्यस्ता जो तपाईँले भन्नुभयो नि
होइन, अब त्यो सबै कुराहरू भन्न मिल्दैन, हेर्नुहोस् होइन अनुसन्धानमा।
अनुसन्धानमा बाधा पुग्छ होइन त। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब यो समग्रमा अपराधी घटना न्यूनीकरणका लागि प्रहरीले, नागरिक समाजले, राजनीतिक दलले अथवा सबै सरोकारवाला निकायले के गर्नु पर्ला?
अब यो शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने, अपराध अनुसन्धान गर्ने क्रममा यो प्रहरीको प्राथमिक दायित्व अथवा प्रहरीको कामै त्यही हो। तिनवटा काम, मुख्य काम भनेको प्रहरीको तिनवटा काम हो: शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने र अपराध भइहालेको खण्डमा त्यसको सफलतापूर्वक अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने, कारवाहीको दायरामा ल्याउने। यो प्रहरीको यो तिनवटा काम हो र यो प्रहरी एक्लैले यी सबै कामहरू गर्नु पनि सक्दैन। फेरि यसको लागि सबै पक्षको सहयोग अपरिहार्य छ, किनकि प्रहरी वर्दीसहितको नागरिक हो, नागरिक पनि बिना वर्दीका प्रहरी हुन्। प्रहरीले काम गर्ने कसको लागि त? नागरिकको लागि। र प्रहरी एउटा साधन मात्रै हो, मिन्स। यसलाई सहयोग गर्ने, यसलाई कसरी प्रयोग गर्ने, कसरी परिचालन गर्ने भनेको आम नागरिकहरूको पनि दायित्व हो। र कुनै पनि घटना घट्यो अथवा घटना घट्ने सम्भावना छ, उच्छृङ्खल गतिविधिहरू अथवा आपराधिक गतिविधिहरू, शान्ति सुरक्षामा खलल पुर्याउने गतिविधिहरू देखिन्छन् भने तुरुन्तै प्रहरीलाई सूचना दिने, सहयोग पुर्याउने र आवश्यक परेको खण्डमा चाहिँ आपराधिक प्रवृत्तिहरूका मान्छेहरूलाई पक्राउ गर्न सूचना दिएर सहयोग गर्ने दायित्व नागरिकहरूको हो। र प्रहरीबाट कहीँ कतै कमी कमजोरी भएको छ भने त्यसमा फेरि खबरदारी गर्ने दायित्व पनि फेरि नागरिकको नै हो। त्यस कारण यी कुराहरू भयो भने हामीले शान्ति सुरक्षा कायम गर्न, अपराध नियन्त्रण गर्न, अपराध अनुसन्धान गर्न सघाउ पुग्छ। र यसमै मैले जोड्न चाहेँ, अब हामीले यो नजिकै आइराखेको यो 2075 सालको बडा दसैँ, दीपावली लगायतका चाडपर्वहरूलाई लक्षित गरेर हामीले तुरुन्तै अब नयाँ सुरक्षा योजना पनि ल्याउँदैछौँ। र अब यो चाडबाडहरूलाई शान्तिपूर्ण रूपमा भयरहित वातावरणमा मनाउनको लागि हामीले ग्रामीण गस्तीहरू बढाउने, बजारमा पनि ड्युटीहरू बढाउने, आकस्मिक चेक पोइन्टहरू थाप्ने र कुनै पनि घटना घटेको खण्डमा तुरुन्तै बढीमा 5 मिनटभित्रमा घटनास्थलसम्म पुग्ने हिसाबले त्यो किसिमको सुरक्षा योजना हामी तयार गरिरहेका छौँ।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद उपेन्द्रजी, सान्दर्भिक प्रश्नहरू गर्नुभयो र सान्दर्भिक समसामयिक विषयमा आम जनताहरूलाई सुसूचित गराउनको लागि र हामीले आफ्ना कुराहरू राख्नको लागि समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको रेडियोलाई पनि धन्यवाद दिन्छु।
धन्यवाद। इलाका प्रहरी कार्यालय तुलसीपुरका डिएसपी प्रकाश सापकोटासँग गरिएको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म उपेन्द्र पनि बिदा हुन्छु। नमस्कार।